नमस्कार। आज हामी ग्यास्ट्रिकको विषयलाई लिएर चर्चा गर्दैछौँ। यो विषयमा ग्यास्ट्रिक भइरहेछ हामीलाई, के गर्दा निवारण हुन्छ भन्ने कुरो चाहिँ धेरैजनाले सोधिरहनु भयो। यो धेरै जिज्ञासा भएको हुँदाखेरिमा यो प्रश्न बनाइदिउँ भनेर हामी यसमा चाहिँ केन्द्रित भएर आज लागिरहेछौँ। सुन्नुहोस् ध्यान दिएर। ग्यास्ट्रिक हुनुमा मुख्य कारण हामी आफैले गलत खानपान गर्छौँ, टाइममा खाना खाँदैनौँ, पेट खराब नहुइन्जेल हामीलाई चासै हुँदैन। अब बलले पनि पेलिएको हुन्छ। अहिलेको वातावरण भनेको केही न केही काम नगर्ने मान्छे नै हुँदैन। पढ्न पहिला सुरुवात भनेको विद्यार्थी बेलादेखि हुन्छ। जबकि पढ्न जानुपर्छ बच्चा चाँडै बिहान एकदम 9 बजे त हिँडिसक्नुपर्छ। अलि माथि माथि पढाइ हुँदै गएपछि त अझ चाँडै 6 बजे 5 बजे हिँड्नुपर्छ। त्यति बेला अब खाना केही रुचि हुँदैन, खाइँदैन, उहाँ गयो भने जस्तो पाइँदैन। जब भोक लागेको टाइममा खाना पनि मिल्दैन। हरेक गर्दै अलिअलि जस्तो पाइन्छ त्यस्तै यसो खाँदै निर्वाह गर्दै गरेर अनि बेलुका एकैचोटि आयो, हावा पुरै भरिएको हुन्छ पेटमा। नखाए नखाए एकैचोटि खाँदाखेरि त्यही हावा आन्द्राको बिचमा बसेर चाहिँ अनि हामीलाई ग्यास्ट्रिक हुने कारण चाहिँ मुख्य गरिकन खाने समयमा नभएर हो। खानालाई हामीले बरु भनौँ टिफिनमा बोकेर भने पनि आफ्ना घरको राम्रो जस्तो बनेको छ ताजा खाना लिएर हिँड्यौँ भने पनि त्यो यसो टाइम निकालेर खान अलिकति सकिन्छ। अनि यसो पानी सानी खाँदाखेरि पेट खाली हुँदैन। जबकि हामीले चाउचाउ, बिस्कुट, चाउमिन अब यस्ता बाहिरका चिजहरू अलिअलि भ्याउँदाखेरि त्यस्तो खान्छौँ, अब भ्याइएन, भ्याउँदै भ्याइँदैन। नभ्याइसकेपछि गाह्रो हुन्छ। र ग्यास्ट्रिक हुने भनेको ठुलै मान्छेलाई पनि अब अफिस गर्ने, हरेक काम गर्ने मान्छेहरूलाई अहिलेको वातावरण भनेको भनेको बेला खान पटक्कै मिल्दैन। अनि बाहिरतिरको खाएपछि त्यसले राम्रो पनि हुँदैन, चिल्लो हुन्छ, पिरो हुन्छ। मुख्य कुरा त्यो हो। त्यस कारणले यो ग्यास्ट्रिक उब्जिन्छ। नउब्जिन्जेली हामीले मतलबै गर्दैनौँ। जुन बेला भयो नि एक छाक खायो नि बाँचिन्छ भने जस्तो गर्छौँ। तर बाँच्नको लागि त बाँचिन्छ, रोग पनि कमाइन्छ। त्यसकारण 2 घन्टा 3 घन्टामा बरु थोर थोरै खाने, खान मिल्ने राम्रो चिजहरू खाइराख्नुपर्छ। र पेटलाई आफूले राम्रो गर्नलाई बिहान जुरुक्क उठेपछि सकिन्छ भने 2 गिलास, पहिल्यै 2 गिलास खाँदाखेरिमा सकिँदैन, हामीले चाहिँ वाक वाक लाग्ने हुन्छ, पचाउन सकिँदैन। पहिला 1 गिलासबाट सुरु गरेर बिहानमा 2 गिलाससम्म पानी ओछ्यानमै बस्दाखेरि चाहिँ हामीले खायौँ र ओछ्यानमा जुरुक्क उठेर बसेर हामीले यही हातका औँलाहरूमा सबै यस्तो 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 गरेर किच्ने, अब यस्तो गर्ने गरेर हामीले यो सबै योगाहरू एकछिन गर्दै पानी चिया खाएकै जस्तो गरेर खायौँ। कुल्ला नगर्दैखेरि बिहानमा 1 गिलास मात्रै खान सक्यौँ भने पनि यो हातको औँलाहरू यो सबै यसरी थिच्ने र पानी खाने, यस्तो काम हामीले बिहानमा 10 मिनट आफ्नो शरीरलाई टाइम दियौँ भने हामी एकदम निरोगी हुन्छौँ। त्यसपछि रोगले चाहिँ नि हामीलाई छुन सक्दैन। यो हामीले ध्यान दिनुपर्ने कुरा हो। र अब लागिसक्यो, लागिसकेपछि अब उपचार त गर्नै पर्यो, नगरी उपाय छैन। हामीले ग्यास्ट्रिकको उपचार गर्दा के गर्नुपर्छ भन्दाखेरि 1 किलो ज्वानो लिने, 1 पाउ मेथी लिने, मसला मिलमा गएर त्यो घरमा किनेर ल्याउने, भुट्ने, भुटेर त्यसलाई ठिक्क पाक पुगेपछि अनि त्यसलाई लगेर मसला मिलमा पिँधाउने। पिँध्दाखेरि स्वादअनुसार ठिक्क थोरै बिरेनुन राख्ने। स्वादअनुसार भने ठिक्क मुख लाग्दै हुँदाखेरि त्यसले फेरि अर्को असर पनि गर्न सक्छ। बिरेनुन राख्ने तर धेरै थोर मात्रामा राख्ने, कमी मात्रा। र मेथी ज्वानोको धुलो बिरे नुन राखेर बिहान एक चम्चा, बेलुका एक चम्चा, बिहान नै पनि खानुपर्छ भन्ने छैन। त्यसलाई खाना खानुभन्दा जे होस् अगाडि एक एक चम्चा बिहान र बेलुका खाइदिनु भयो भने त्यो चाहिँ धेरै गढिँदो, धेरै समय भइसक्यो ग्यास्ट्रिकले धेरै आन्द्रै बिगारिसक्नु लागेको छ भने चाहिँ 2 किलोको नि खानुपर्ने हुनसक्छ। खाने भनेको एक टाइम एक चम्चा हो, एक दिनमा 2 टाइम खानुहोस्। त्यसकारण भर्खर भर्खर ग्यास्ट्रिक सुरु भएको छ भने 1 किलोकोले मजाले काफी पुग्छ। धेरै नै गढिँदो भएको छ, पेटमा चाहिँ धेरै दुखिरहन्छ, गाह्रो भएको छ भने 1 किलोको सकाएपछि फेरि अर्को किलोको त्यो नटुटाइकन खाइदिनुहोस्। न त्यसले साइड इफेक्ट गर्छ, ग्यास्ट्रिक चाहिँ जरैदेखि निर्मूल पार्छ। निर्मूल भइसकेपछि पनि हामी आज कतै पार्टीतिर जाँदैछौँ, घरैमा पनि आज जहान परिवार मिलेर मिठो चोखो खाउँ, मजाले जस्तो बनेको छ त्यस्तो आज एक दिन भान्सामा खाउँ भन्दाखेरि चाहिँ एक चम्चा ज्वानोको धुलो चट्ट खाइदिनुहोस्। पछि बिसोक भएर पनि घरमा नटुटाउने, राखिरहने, सधैँ दैनिक खानु त पर्दैन। आज केही चिल्लो चाल्लो खान जानु छ भन्दाखेरि चाहिँ ट्याक्कै एक चम्चा खाइदिएर जानुभयो भने त्यसले एक छाक खाएकोले जस्तै खायो भने केही हुँदैन। दोहोऱ्याइ तेह्र्याइ त्यही नै त्यही खानुभयो भने त एकचोटि लागेको रोग हो, फेरि पनि पेटलाई असर गर्न सक्छ। असर नगरुन्जेल हो हामीले जतन गर्ने भनेको। जब असर भइसकेपछि पेट बिग्रिसकेपछि चाहिँ अब सपार्नलाई धेरै कठोर हुन्छ। यो खाँदा नि हुँदैन, ऊ खाँदा नि हुँदैन, काहीँ गएर केही गर्दा हुँदैन। त्यसकारण हामीले पेटलाई सफा हुनको लागि, ग्यास्ट्रिक नहुनलाई र ग्यास्ट्रिकबाट हुने रोग, तर हामीले भन्नलाई ग्यास्ट्रिक भन्छौँ, त्यो ग्यास्ट्रिकले कति थरी रोग निम्त्याउँछ भनेर पनि हामीले कल्पना पनि गर्न सक्दैनौँ। जस्तै छाती चस्किने, दुख्ने, हात पाखुरा दुख्ने, कहिले ऊ पाखुरो दुख्यो, कहिले ढाडमा पछाडिबाट चाहिँ भित्र दुख्ने, छातीमा भित्रभित्रै चाहिँ हाम्रो यो भनौँ भित्र दुखेर यो सबै चस्किने, यस्तो यस्तो हुने, हात गोडा दुख्ने, टाउको दुख्ने, यी यावत रोगहरू लाग्ने चाहिँ ग्यास्ट्रिकबाट हो। जब ग्यास्ट्रिक मानिसलाई भएर ग्यास्ट्रिकले ग्रस्त हुन्छ त्यति बेलाबाट अनि उसलाई जुनसुकै पनि रोगले सताउँछ। तर हामीले ग्यास्ट्रिकले हो भन्दैनौँ। हामी अझै के गर्छौँ, ल यस्तो भयो यो दुखो, हामी जचाउन जान्छौँ। डाक्टर कहाँ गइसकेपछि पाखुरो दुखो भनेर डाक्टर कहाँ गयो कि हड्डी खिया भन्छ कि चाहिँ के भन्छ, अनि औषधि त दिनु परेको, उसको नि कामै त्यही हो, औषधि दिन्छ। जब फेरि त्यो औषधि खायो के हुन्छ त, ग्यास्ट्रिकै बढ्छ, अर्थ त केही हुनेवालो छैन, त्यो बिसोक हुने पनि होइन। अब भित्र ग्यास्ट्रिकले सताएर चाहिँ जरा जरा नसा नसाबाट हामीलाई असर गर्दै आइसक्यो, त्यो भइरहेछ भनेपछि त्यो औषधि पाखुरो दुखे औषधि खाएर नि हुँदैन, छाती दुखे औषधि खाएर पनि हुँदैन, टाउको दुखे औषधि, जे औषधि हामी खान्छौँ बढ्छ के त भन्दा ग्यास्ट्रिक नै। डाक्टरले एन्टिबायोटिकै दिनु पर्यो भने बल्ल ग्यास्ट्रिक औषधि नि खानुहोस् भनेर दिया हुन्छ। कतिन्जेल भन्दा त्यही औषधि खाइन्जेल हो, भइराखेको ग्यास्ट्रिक त्यो बिसोक हुने अवस्था कहिल्यै पनि हुँदैन। यो कुरालाई हामीले ध्यानमा राखेर आफूले घरमा भात भान्सामा भएको चिज अलिकति जाँगर लाएर थोरै पैसा खर्च गरेर आफैले बनाएर खानुहोस् भनेको छु है। मैले ग्यास्ट्रिकको औषधि दिन्छु आउनुहोस् भने होइन, फेरि आफैले आफूले जाँगर चलाएर थोरै पैसा खर्च गरेर मसला मिलमा जाने, ज्वानो मेथी किनेर ल्याउने, घरमा ल्याएर भुटेर फेरि लगेर पिँधेर ल्याउने र थोरै बिरेनुन राखेर पिँधेर ल्याएपछि बिहान र बेलुका जाँगर लाएर खानुहोस्। त्यो कसका लागि भन्दा ग्यास्ट्रिक रोगीका लागि। अहिले ग्यास्ट्रिक नहुने भनेको मान्छे कमै छ, अरू देशमा नहोलान्, हाम्रो देशमा त धेरै ग्यास्ट्रिकका धनी छन्। अब खानपान बेलामा गर्दैनन्, राम्रो खानुपर्ने चिज खाइदिँदैनन्, कसैले भनेको कसैले पत्याउँदैन, बुझ्दैन, रोग नलागुन्जेल। जब रोग लागिसकेपछि बलले पेलुन्जेल जता दुखे पनि अलिअलि हिँड्छन्।
त्यसपछि धेरै सताउँदै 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 गइसकेपछि हुन्छ चाहिँ के त भन्दाखेरि हिँड्न पनि सकिँदैन, हात गोडा दुख्नेदेखि लिएर टाउको दुख्ने, पेटमा आन्द्रामा घाउ हुने, अल्सर हुने। अब ग्यास्ट्रिक बिग्रिन्छ, अल्सर हुन्छ। अल्सर पनि बिग्रियो भने के हुन्छ भन्दाखेरि विकल्पै छैन, क्यान्सर हुन्छ। मर्नुभन्दा विकल्प हुँदैन। त्यो केले गराउँछ भन्दा हाम्रो लापरवाहीले। कति पैसा तिरेर औषधि उपचार हामी गर्छौँ, ग्यास्ट्रिकको उपचार छैन। हस्पिटलबाट दिएको औषधिले छिणिकलाई दुख्न छोड्छ। ग्यास्ट्रिक भयो, मुटु दुख्यो भन्छौँ हामी। मुटुमै दुखिसकेपछि त मान्छे एकैछिन नै अडिँदैन। जस्तै हाम्रो अब यहाँनिर यसो दुख्छ, अब चसक्क दुख्छ, भोक लागे जस्तो नि हुन्छ, तर खाँदा पनि त्यो एकछिनलाई हुन्छ, त्यहाँभन्दा हुँदैन। पानी खायो भने एकैछिनलाई यसो बिसो भए जस्तो हुन्छ। त्यो भनेको ग्यास्ट्रिक हुनु हो। ग्यास्ट्रिकको सुरुवात त्यसरी हामी थाहा पाउँदै जानुपर्छ र हरेक रोगबाट बचिन्छ। यदि हामी ग्यास्ट्रिकबाट चाहिँ निर्मूल ग्यास्ट्रिकलाई पारेर निको भयौँ भने हामीले धेरैवटा रोगबाट बच्न सक्छौँ। यो कुरालाई भुल्नु हुँदैन। आफूले नै त्यो यति जाँगर लाउँदाखेरि र 1-2 महिना 3 महिना कति हुन्छ, अब धेरै नै बिग्रिसकेर पेटमा असर गरेछ भने त 2-3 महिना नै लाग्न सक्छ, होइन भने त 1-1.5 महिनामा लगभग ग्यास्ट्रिक निर्मूलै हुन्छ। यो चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो र आफ्ना लागि यति उपचार गऱ्यौँ भने धेरैवटा रोगबाट बचिन्छ। र आफूले पनि उपचार गर्नुहोस्। यदि आफूलाई यस्तो रोग लागेको छैन, ग्यास्ट्रिक नहोस्, यो हुनु हुँदैन, कसैलाई नहोस् मेरो लागि त। आफूलाई लागेको छैन भने नि आफ्नो आफन्त साथीभाइहरूलाई यस्तो छ भने सेयर गरेर सबैमाझ पुर्याइदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भनेर मैले यो औषधि हजुरहरूकै लागि चाहिँ सिकाएको हुँ। यो चाहिँ अन्यथा नमानिकन आफूले उपचार गरेर एकदम आराम हुनुहोस् र आफ्ना साथीभाइ आफन्तहरूलाई पनि सुनाउनुहोस् भन्दै आज यस भिडियोबाट बिदा हुँदैछ। अर्को भिडियोमा फेरि भेट हौँला। धन्यवाद।